भक्तपुर नगरपालिका 2 तापालछि टोलमा लोकेश्वर महाविहार, जेतवर्ण महाविहार नामको प्रसिद्ध बौद्ध विहार छ। भक्तपुर राजदरबारदेखि पश्चिममा अवस्थित सो विहारमा पूर्वाभिमुख एक तीनछाने मन्दिर छ। यस मन्दिरको गर्भस्थानमा करिब 80 सेमी जति अग्लो रक्तवर्णको र राते वस्त्र अलङ्कारले सजिएको करुणामयको मूर्ति प्रतिष्ठापित छ। यी करुणामयलाई लस्कह देह, पद्मपाणि लोकेश्वर, अन्नपूर्ण लोकेश्वर, रातो मच्छिन्द्रनाथ आदि नामले पूज्दै आएको छ। मन्दिरको सामुन्ने 7वटा चैत्य र एउटा धर्मधातु मण्डल छन्। मल्लकालीन नेवार वास्तुकलाको एक उदाहरणको रूपमा रहेको अत्यन्तै सुन्दर मन्दिरमा उभिएको करुणामयको मूर्तिमा दायाँ हात वरद मुद्रामा छ भने बायाँ हातमा पद्मपुष्प छ। हो, यस मन्दिरका मुख्य देवता करुणामय लोकेश्वर भएको हुँदा सो विहार लोकेश्वर महाविहार नामले विशेष प्रसिद्ध रहिआएको छ। लोकेश्वर महाविहार जेतवर्ण महाविहारको सँग वज्राचार्यहरूका हुन्। यसैले महाविहार मन्दिरका पुजारी पुरोहित पनि वज्राचार्य नै रहने परम्परा छ। गाई जात्रा अर्थात् भाद्र कृष्ण प्रतिपदाको भोलिपल्ट र भक्तपुरका करुणामयको मूर्तिलाई खटमा राखी देश परिक्रमा अर्थात् सहर घुमाउने गरी खट जात्राको व्यवस्थापन त्यहाँको मानन्धर समुदायले गर्दै आइरहेको छ। मन्दिरमा रहेको मूर्तिलाई मन्दिरमा पुजारी गुरुजुबाट पूजा अर्चना गरी मूर्तिलाई खटमा राखेर भक्तपुरको भित्री भागको सबै स्थानमा बाजागाजासहित भव्य रूपमा जात्रा गर्ने परम्परा रहेको छ। साँझ सुरु हुने यस जात्रामा दफा भजन सहित सयौं भक्तजनहरूले परिक्रमामा सहभागिता जनाउने गरिन्छ। लोकेश्वर विहार मन्दिरको दायाँपट्टि निदालमा आधुनिक कालको ताम्रपत्रमा श्री आर्यवलोकितेश्वर करुणामयलाई कलिगत संवत 3700मा अर्थात् विक्रम संवत 656मा कान्तिपुरका गुरु बन्धुदत्त र भक्तपुरका राजा नरेन्द्रदेवले ललितपुरका भरिया रथचक्र ललित किसानलाई बोकाउन लगाई नेपाल मण्डलमा ल्याइएको हो। यी करुणामय मूर्तिलाई आफ्नो भक्तपुर देशमा स्थापना गरी राख्न नपाएपछि नरेन्द्रदेवका छोरा बलदेवले पुनः अर्को प्रतिमूर्ति बनाई श्री पद्मनाथ लोकेश्वर भनी नाम राखी कलिगत संवत 3701मा स्थापना गरी जेतवर्ण महाविहार भनी नाम प्रसिद्ध गराई प्रतिष्ठापन गरिएको हो। यस कार्यले जगतको उद्धार होस् भनी उल्लेख गरिएको छ। स्थानीय अनुश्रुति अनुसार भक्तपुरमा करुणामय मच्छिन्द्रनाथ प्रतिष्ठा भएपछि सहकाल आयो। तीन सहरमा सबभन्दा बढी अन्न भक्तपुरमा फल्न थालेछ। अन्न यति फल्न थाल्यो कि खेतबाट फर्केका किसानले माटो लागेको हात टोपीमा पुछ्दा टोपीमा समेत धान फलेछ। यसो हुँदा उनी अन्नपूर्ण लोकेश्वर भनेर प्रख्यात भएका हुन्। यस मन्दिरमा शुक्ल पक्ष अष्टमी, सङ्क्रान्ति, पूर्णिमा, एकादशीमा भक्तपुर आसपासका क्षेत्र जस्तै बनेपा, धुलीखेल, नाला, पनौती, साङ्गा लगायत कान्तिपुर र ललितपुरबाट दर्शन पूजन गर्न आउने चलन रहिआएको छ। केही दशक अघिसम्म लाहासा, तिब्बतबाट पनि निकै सङ्ख्यामा भक्तजन दर्शन पूजन गर्न आउँथे। आजभोलि उस्तो छैन। यस करुणामय मन्दिरको प्राचीनताबारे पुष्टि गर्ने ठोस अभिलेखीय प्रमाण प्राप्त हुन सकेको छैन। मन्दिरको टुण्डालमा उत्कीर्ण नेवा संवत 950 अर्थात् विक्रम संवत 1887को अभिलेखभन्दा पुरानो स्रोत हालसम्म भेटिएको छैन। राष्ट्रदेव करुणामयको दर्शनमा अनेकतामा एकताको भाव अनुभूत हुन्छ। यथार्थता त एक स्थानमा जात्रा चल्दा त्यसको सांस्कृतिक लहर एकसाथ सिङ्गो नेपाल मण्डलमा चल्छ, अझ भनौँ सिङ्गो देशभरि चल्छ। चाहे त्यो कान्तिपुरको इन्द्र जात्रा होस्, भक्तपुरको बिस्का जात्रा होस् वा ललितपुरको मच्छिन्द्रनाथको जात्रा। धार्मिक समन्वय र सांस्कृतिक एकता नेपाली संस्कृतिको अतुल्य विशेषता हो। करुणामय लोकेश्वर पनि त्यस कुराको एक अनुपम उदाहरण हुन्।